ओम मनोज्योति जुखतं मायशं बृहस्पति यगमिमं तदत्विष्टं यगुं च मिमं दधातु विश्वे देवास्य इह मायन्तं।
श्रीमान विनय तामाङ, गोर्खा जनमुक्ति मोर्चा प्रेसिडेन्ट, उहाँलाई पनि खदा अर्पण गरिदिने अनुरोध। प्रमुख अतिथिलाई लाउनुपर्छ नि पर्छ। त्यसरी नै Kumud Kumar, general manager NTPC, उहाँलाई पनि स्वागत जनाइदिन अनुरोध गर्दछु। त्यसरी नै Amrit Yonjan, president central youth, त्यसरी नै सम्पूर्ण एक्जिक्युटिभ इन्जिनियर स्पेसल डिपार्टमेन्ट, उहाँलाई पनि स्वागत गरिदिने। त्यसरी नै सेन्ट्रल कमिटीका सम्पूर्ण मेम्बर अतिथिगणहरूलाई स्वागत गरिदिने अनुरोध गर्दछु।
किन हौ? ओम मनोज्योति जुखताम आजसं बृहस्पति यगमिमं तर्षिष्टं यगगुं च मिमं दधातु विश्वे देवास्य इह मायन्ताम्। ओम प्रतिष्ठा ओम प्रतिष्ठा गणेश प्रतिष्ठामि गौरी प्रतिष्ठामि। ओम अस्य प्राणा प्रसन्तु अस्य प्राणा सन्तु अस्य दिवत्तमाचार्य मा महितकन्त सुप्रतिष्ठा वृद्धि भवन्ताम्। ओम गणेशाम्बिकाभ्यां नमो नमः। आह्वान गर्नुहोस्, यो जग्गामा आइदिनुहोस् भनेर। ओम गणानन्त्वा गणपतिगुं भवामहे, प्रियानन्त्वा प्रियपतिगुं भवामहे, निधिनान्त्वा निधिपतिगुं भवामहे। वसो मम आहमजानि गर्भतम तमजाति गर्भतम हिरम्ब महेशपुत्र सकल विघ्नो प्रशान्तकं मंगल पूजा प्रसन्न गिरानां पूजा भगवान नमस्तुते। ओम श्री विधि सहिताय श्रीमन् महागणाधिपति हवामि स्थापयामि ध्यायामि पूजयामि। गौरी माता। ओम अम्बे अम्बालिके नमायति कश्चन सतशोकः सविद्राकां कपिलवासिनीं हिमाद्रि नयनां देवी शङ्करप्रियां लम्बोदर जननी गौरी आह्वायम्। ओम गौरी देव्यै नमः। आह्वामि स्थापयामि ध्यायामि पूजयामि। आसनको भावनाले ध्याइदिनुहोस्। आसन। ओम एतावानस्य महिमातो जारखं पुरुषः पादस्य विशाभूतानि त्रिपादस्य मितति। ओम आसनं समर्पयामि श्रीमन् महागणाधिपति गौरी देव्यै नमः। पानी चढाइदिनुहोस् सर, एकपल्ट तपाईँहरू पनि चढाउनु, भगवानको पैर धुनेको भावनाले। ओम एतावानस्य महिमातो जानकं प्रकार पादस्य विश्वभूतानि त्रिपादस्य मृतन्त्वे पाद्यं जलम समर्पयामि श्रीमन् महागणाधिपते नमः। गौरी देव्यै नमः। हस्ते अर्घ समर्पयामि। रक्षाको निम्ति तपाईँहरूको सब जनताको रक्षाको लागि। ओम त्रिपाद उदत पुरुष पादस्य भवत पुण्य ततो विश्वं भक्ता शासने अर्घं समर्पयामि। ओम श्रीमन् महागणाधिपति गौरी देव्यै नमो नमः। एक पल्ट स्नान गर्ने पानी। तस्मात् ज्ञाता सद्बहुतर्चन समाधि जजिरे तस्मात् जाता आजावह आस्नानं समर्पयामि गवे नमः।
एक बार जयकारा लगे है ना। और वो है। हाँ बोलाइए। आइए आइए।
उठाउनुहुन्छ होइन? सक्नुहुन्छ? आपको मैं बता देता हूँ, आपको इस तरफ रखना चाहिए, ठीक है? इस तरफ नहीं, इस तरफ रखना चाहिए, ये इधर बस हल्का सा मारना है।
जी सर।
हम लोग 12 बरस से ये काम कर रहे हैं, आप ऐसा करेगा तो नहीं फूटेगा नहीं।
बोले कि गणेश भगवान की। दो टुकड़ा कीजिए, दो टुकड़ा कीजिए। वही चाहती। ओम नारिकलम समर्पयामि। ओम हाम पृथ्वी देवी नमः।
उहाँले कामै यसरी गऱ्यो भने चाहिँ फुट्दैन, त्यसो गऱ्यो भने चाहिँ फुट्दैन नि। यो हो तेर्सो, यसले यहाँ हो, यति मात्रै, यति मात्रै हल्का ठिकै कुरोमा ठ्याक्कै गयो भने भइहाल्छ। यस्तो गऱ्यो भने त मरै फुट्दैन नि।
प्रेम से बोले पृथ्वी माता की।
हात भेट्छ है फेरि।
बोले कि गणेश भगवान की, शंकर भगवान की, पृथ्वी माता की, ग्राम देवताओं की जय, जनता जनार्दन की जय, हर हर महादेव की।
त्यो अलिक अल्झिँदै पो छ कि।
तान्ने मान्छे हुनुपर्ने थियो।
खै त्यो सर गइदिनु न तपाईँ चाहिँ।
ए आयो आयो।
देव विसर्जन गर्नु पर्यो, विसर्जन गर्नु। तपाईँ आउनुहोस् न। तपाईँ आउनुहोस्।
कोशिश करूँगा। धन्यवाद।
निवेदन गर्दछु।
र आज 1 तारिक डिसेम्बर, त्यसै अन्तर्गत यस दुर्गम क्षेत्रमा जुन आज बाटोको शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका एनटिपिसी का जेनरल म्यानेजर श्री कुमुद कुमार, साथसाथै जीटीए का स्पेसल डिपार्टमेन्टका एक्जिक्युटिभ इन्जिनियर भाइ दिपेन अनि उहाँका अन्य अभियन्ता भाइहरू, साथसाथै अमरसिंह राई सर अनि म हार्यौँ। लगतै 3 बजीतिर मैले पत्रकार सम्मेलन डाकेँ। म प्रथम व्यक्ति थिएँ पत्रकारहरूलाई बोलाउने, अनि जनताले दिएको मतलाई हामी सम्मान गर्छौँ यही भनेको थिएँ, इज्जत गर्छौँ। अनि दुई भाइहरूलाई शुभेच्छा शुभकामना पनि टक्राएको थिएँ। तर अन्तमा मैले यो पनि वाक्यलाई त्यहाँ जोडिदिएको थिएँ कि जित्ने ती दुई भाइहरूले पहाडको जनताको लागि के गर्छन्, कसो गर्छन्, के गर्लान्, उनीहरूमाथि निर्भर गर्छ।
तर हामी हारे तापनि जित्नेले भन्दा 10 गुणा ज्यादा काम गरेर हामी देखाउँछौँ भनेर वचन त्यही दिन दिएको थिएँ। आज फलस्वरूप 23 तारिक हारियो, 24 तारिकदेखि जनताको सेवामा लागियो। 6 महिनाको अवधिमा जितेका भाइहरूले भन्दा ज्यादा हारेको घोडाले नै कतिवटा सामान ओहोरदोहोर गरिसकेको छ, त्यो तपाईँहरूलाई प्रमाण भएको छ। र आज तपाईँहरूलाई यहाँ मिडियाका भाइहरू पनि आएकोले गर्दा म यो भन्न चाहन्छु, यो मेरो सन्देश केवल तकबियालाई, रङदुलाई, गोकलाई मात्रै भनेको होइन, सम्पूर्ण पहाडलाई मिडियाकर्मीको मार्फत म भन्न चाहन्छु। आज हामी हारेर पनि जितेको महसुस गरिरहेका छौँ, कारण हामी जहाँ पनि जान्छौँ जित्नेले भन्दा ज्यादा स्वागत हामीले हारेकोले पाइरहेको छौँ। अनि जहाँ पनि जाँदा हामीले जनताको लागि केही न केही दिनै रहेको छौँ 6 महिनाभित्रमा। अनि आउँदो दिनहरूमा पनि हामी अवश्यै पहाडको सेवा गर्नेछौँ, जनताको सेवा गर्नेछौँ। हार जित त एउटा चलन हो, कोही बेला हारिन्छ, कोही बेला जितिन्छ। हारलाई पनि एउटा शिक्षा लिएर अगाडि बढे भोलि अर्को जितको निम्ति भाग्यरेखा कोरिएको हुन्छ। र तपाईँहरू निर्धक्क बस्नुहोस्। अनि यहीँबाट म फेरि मिडियाकर्मी भएकोले गर्दाखेरि म उहाँहरूको माध्यमबाट म यो भन्न चाहन्छु कि सिभोकदेखि रङ्पुसम्म 63.5 किलोमिटर जिटिएको अधीनस्थ क्षेत्र हो। त्यहाँनिर पनि एनएचपीसीको प्रोजेक्टहरू प्रोजेक्ट 1, 2, 3, 4 गरेर चारवटा चलिरहेको छ। एनटिपिसीको पनि त्यहाँ चलिरहेको छ, नयाँ पनि बनिँदैछ। साथसाथै त्यहाँ रेलको मार्ग पनि बनिएर जाँदैछ। र हामीले हाम्रो पहलमा त्यहाँ 4वटा रेलवे स्टेसन राख्न सक्षम बन्यो। जति बेला म चेयरम्यान थिएँ त्यति बेला यो 2008 सालदेखिको प्रोजेक्टलाई रोकिएर राखिएको थियो। त्यस्तै राजनैतिक परिस्थितिले गर्दा अनि त्यस पश्चात चेयरम्यान हुँदाखेरि रेल मन्त्रालय दिल्लीबाट पनि आउनुभयो, गुवाहाटीबाट पनि आउनुभयो, कटिहारबाट पनि आउनुभयो। साथसाथै हामी डिएम दार्जिलिङ, डिएम कालिम्पोङ, जिटिएका अफिसियल्सहरू बसेर एउटा एग्रिमेन्ट गरेका थियौँ। त्यति बेला म चेयरम्यान थिएँ। अनि त्यो एग्रिमेन्ट मुताबिक हामीले एनओसी दिएका थियौँ। तर एनओसी दिँदा उहाँहरूको प्रोजेक्टमा केवल हाम्रोपट्टि एउटा स्टेसन थियो सिभोकमा, अनि एकैचोटि सिक्किममा एउटा गएर स्टेसनहरू थियो, रेलवे स्टेसन। अनि मैले भने एनओसी हामी दिन्छौँ जिटिएको, तर हामीलाई पैसा पनि चाहिएन, हामीलाई पार्टी फन्ड पनि चाहिएन, मलाई पैसा पनि चाहिएन, तर जनताको लागि तपाईँहरूले अझै 3वटा रेलवे स्टेसन बनाइदिएको हुनुपर्छ भन्दा उहाँहरूले सोध्नुभयो कहाँ। अनि मैले सिटोङ लाटपञ्चरको लागि त्यो क्षेत्र माथिबाट झरेकोले गर्दाखेरि एउटा रेलवे स्टेसन कालीझोडामा हुनुपर्छ भने, साथसाथै अर्को रेलवे स्टेसन टिस्टामा पनि राख्नुपर्छ भने, कारण दार्जिलिङबाट झर्दाखेरि सजिलो पर्छ, सबैको लागि नजिक पर्छ भनेर। अनि अर्को एउटा मल्लीमा भने, र यो एउटा चारवटा रेलवे स्टेसन बनेर जाँदैछ। र पनि त्यहाँ धेरै बाधक तत्त्वहरूले काम गर्नु दिएको थिएन। र केही समय अगाडि हामीले एउटा हाइवेको रेलवेको लागि जनताको लागि एउटा कमिटी बनाइदिएका छौँ। त्यो कमिटी मार्फत हामी त्यहाँको जनतालाई असुविस्ता नहोस्, त्यहाँको जनतालाई विस्थापित गर्दा केही प्रकारको असुविस्ता नहोस् भन्न खातिर गरिदिएका छौँ। र त्यो रेलवे प्रोजेक्ट पनि भइरहेको छ र एनएचपिसीबाट आउने पैसाहरूबाट पनि हामी अवश्य गरेका हुन्छौँ। र तपाईँहरूलाई अब यहाँनिर मैले अहिले सुन्दै थिएँ 14-15वटा त डान्स पनि छ अरे। अनि मैले यहाँ पूर्व बिजनबारी समष्टिको अध्यक्ष अनि सचिव उहाँहरूलाई भनेको थिएँ, साथसाथै हाम्रो ठेकादार अशोक मार्दज्यूलाई पनि भने अलिक हाइफाई टाइपको चाहिँ नगरिदिउँ, त्यो हाइफाईमा खर्च गर्नुभन्दा चाहिँ बाटो बनिएको खुसियालीमा 1 तारिक जो जो पनि आउँछ बगरमा बसेर पिकनिक पनि खाइदिउँ भनेको थियौँ। पार्टीको पिकनिक चाहिँ आजदेखि सुरु भएको पनि म घोषणा गर्छु यहीँबाट अब, किनभने हामी कसैलाई असुविस्ता गर्दैनौँ। कार्निभल म्युजिकल ग्रुपको प्रोग्राम पर्दैन, टिकट पनि पर्दैन। तपाईँहरू त्यो दिन त्यो म्युजिकल ग्रुपमा हेर्नु आयो भने भइगयो। र बिजनबारीमा तपाईँहरूको क्षेत्रमा रेलिङ कैजालीको लागि, पुल बिजनबारीको लागि अनि हाम्रो रिम्बिक लोधोमाको लागि बिजनबारीमा 26 जनवरीको बेलुकी कार्निभल म्युजिकल नाइट हुँदैछ गणतन्त्र दिवसको अवसरमा। किनभने भाइहरूले आएर भन्यो, डेट मैले मागेको थिएँ। फुटबल फाइनल 4 बजी सक्छ, 5 बजीदेखि कार्निभल नाइट सुरु। त्यहाँ पैसा 1 रुपियाँ पर्दैन, माथि हो भने फेरि 1000 रुपियाँको टिकट काट्नुपर्छ, यहीँ नै राख्ने। अनि त्यसले गर्दाखेरि उहाँलाई भन्नु थियो यहाँनिर अब काम चालु हुँदाखेरि डिस्टर्ब चाहिँ नगरिदिनुहोस् तपाईँहरूले। बाटो राम्रो बनिएको हुनुपर्छ, बाटो राम्रो बनियोस् हामी यही चाहन्छौँ। आजदेखि अशोक मार्दाज्यूलाई ज्यादा फोन नघुमाउनु, फेरि घुमाउँछ पो त, फेरि सिलगढीबाट उकालो नचढ्ला अशोक मार्दाज्यू, फेरि सिम चेन्ज गर्नु नपरोस् उहाँले पनि, फेरि सिम चेन्ज गर्छ नि ज्यादा दुःख दियो भने त फेरि त्यो नहोस्। काम राम्रो भएको हुनुपर्छ। त्यसमा चाहिँ हामी अशोक मार्दाज्यूले काम राम्रो गरेन भने पनि कान निमाट्छौँ, तर अब म त उहाँभन्दा सानो हो र पनि अलिकति निमाट्ने त पाउँछु होला, तर अरूमा चाहिँ उहाँलाई निमाटिदिनुहोस्, यही भन्न चाहन्छु। 2017मा यो क्षेत्रमा एउटा कलङ्क लागिएको थियो। त्यो कलङ्क आज यो 6 किलोमिटरको बाटोले निर्माणले म मेटाउन चाहन्छु। पुलिस विभागले पनि 2017मा के भएको थियो, एनटिपिसीले पनि 2017को एक बिहानी के भएको थियो त्यो बिर्सिदिनुपर्छ। अब हामीले यो बाटो बनाएर यो जग्गालाई राम्रो बनाइदिनुपर्छ, ताकि त्यो 2017को कलङ्क यही बाटोसँगै मेटाएर जानुपर्छ। म यही तपाईँहरूलाई वचन दिँदै अब नाचगान पनि गरौँ। हिजो वाट्सएपमै देखेँ मैले, वाट्सएपमा त्यहाँ हाल्दै थियो, खसी त कम्ती ठुल्ठुलो काट्दै थियो, यहाँ कुखुरा पनि त्यस्तै काट्दै थियो, राम्रै बनाएको होला। मैले 400 जना भन्दा ज्यादा हुन्छ होला, 600 जना आउँछ होला भनेर मैले श्रीमान भाइलाई भन्दाखेरि 700सम्म पुग्छ भनेको छ। कुनै अहिले फेरि अप्ठ्यारो नपरोस्, एक एक चोक्टा तुरुक तुरुक झोल चाहिँ नहोस्। अब कोही बेलामा त